आज तपाईँहरूको बिचमा चाहिँ म बोल्न लागेको छु स्वर्गीय भने, स्वर्ग भनेर स्वर्गीय कस्तो हुन्छ। परमप्रभुले भन्नुहुन्छ यशायाको पुस्तकमा, स्वर्ग सिंहासन मेरो सिंहासन हो, पृथ्वी चाहिँ के हो, पाउदान हो भनेर परमप्रभु भन्नुहुन्छ। अनि आज सो विषय स्वर्गको विषय म तपाईँहरूलाई भन्नेछु है। तपाईँहरूलाई यो कलसीको पुस्तकलाई खोलिदिनुहोस् मेरो साथमा है। हामी हेर्नेछौँ कलसी 3 अध्यायको 1-2 पद, 1-2 पदलाई। कलसी 1 पद अनि 2 पद।
यसकारण यदि तिमीहरू ख्रीष्टसँग जी उठाएका छौ भने माथिका कुराहरूको खोजी गर, जहाँ ख्रीष्ट हुनुहुन्छ र परमेश्वरको दाहिने बाहुलीपट्टि बस्नु भएको छ। माथिका कुरामा मन लगाऊ, पृथ्वीमा भएका कुरामा होइन। आमेन।
आमेन। परमेश्वरले वचन पढेमा धेरै धेरै मात्रामा आशिष दिनु है। तपाईँहरू सबैलाई नै आशिष दिएको हुन्। र यहाँ भन्छ है, यदि के भन्छ, यसकारण यदि तिमीहरू ख्रीष्टसँगै बिउतेका छौ भने माथिको कुराहरू खोज जहाँ ख्रीष्ट हुनुहुन्छ है। माथिको एक पदमा भन्छ माथिको कुराहरूलाई खोज। माथि को हुनुहुन्छ? माथि भन्दाखेरि प्रभु येशू हुनुहुन्छ। माथिको कुरामा खोज भनेछ। माथि चाहिँ येशु ख्रीष्ट बाहेक कोही पनि हुनुहुन्न। हामीले यदि खोज्छौँ भने चाहिँ माथिको कुरालाई खोज। अनि 2 पदले भन्छ यदि ख्रीष्टमा छ भने तिमीहरू माथिको कुरालाई मन लगाऊ। माथि चाहिँ को? स्वर्गीय। अनि स्वर्गमा चाहिँ प्रभु येशू हुनुहुन्छ, उहाँलाई खोज, उहाँको कुरालाई मान भनेर यो वचनले भन्दछ। म आफूले भनेको होइन, म बाठो भएर भनेको होइन तपाईँलाई, तर यो परमेश्वरको वचनले यहाँ भन्दैछ है। यहाँ कलसीको मण्डलीलाई पाउलले यसरी भन्दछ, शिक्षा दिँदछ, सिकाउँदछ है। उहाँले यसरी मण्डलीलाई स्वर्गीय कुरालाई खोज, यदि तिमीहरू येशु ख्रीष्टको मा जान्छौ भने, स्वर्गीय कुरालाई खोज्छौ भने, येशु ख्रीष्ट कसरी उहाँ मरेर बिउताउनु भयो त्यसरी नै तिमीहरू नि बिउत भनेर यहाँ भन्दछ है। यहाँ कुरालाई खोज जहाँ येशु ख्रीष्ट हुनुहुन्छ र परमेश्वरको दाहिने हातपट्टि बस्नु भएको छ। उहाँ चाहिँ पृथ्वीबाट बिउतिएर उहाँ परमेश्वर स्वर्ग जानुभयो अनि परमेश्वरको दाहिने हातपट्टि उहाँ बस्नुभएको छ र उहाँलाई खोज भनेर भन्नुहुन्छ। उहाँमा मन लगाऊ, पृथ्वीको कुरामा होइन, पृथ्वीमा भएको जति पनि संसारको कुराहरू छ त्यो कुराहरूलाई होइन, तर कसलाई भन्दाखेरि माथिको कुरालाई, स्वर्गीय कुराहरूलाई, स्वर्गीय स्थानमा भएको कुरालाई, स्वर्गमा भएको परमेश्वर येशु ख्रीष्ट हुनुहुन्छ, उहाँलाई खोज भनेर यो वचनले भन्दछ। तपाईँ र मलाई परमेश्वरले यो माथिको कुराहरूलाई चाहिँ मन लगाऊ, स्वर्गीय कुराहरूलाई मन लगाऊ भनेर परमेश्वरको वचनले यहाँ तपाईँ अनि मलाई भन्दछ। अनि तपाईँ र मैले चाहिँ कसलाई खोज्नुपर्ने है? माथिको कुरालाई खोज्नुपर्ने या तल पृथ्वीमा भएको कुरालाई हो? त्यो तपाईँहरूलाई त्यो चाहिँ कुन कुरा खोज्नुपर्छ परमेश्वरले त्यो बुझ्ने हृदय तपाईँलाई दिनुहुन्छ है। र परमेश्वरले नै तपाईँलाई सिकाउनुहुन्छ, मलाई तपाईँहरूलाई मात्रै होइन मलाई पनि माथिको कुरालाई मन लगाऊ भनेको छ, स्वर्गीय कुरालाई। अनि आज विषय त प्रभु भोज छ, तर म त्यति लामो लाने होइन, छोटै हुनेछु। प्रभुको विषय भन्नु भने तर अरू नै विषय, स्वर्गीय विषय मैले भनेको छु है, तपाईँहरूलाई बुझ्नुहुन्छ। यहाँ भने चाहिँ माथिको कुरालाई मन लगाउनु भनेर यशायाको पुस्तकमा भन्छ। के भन्नुहुन्छ? स्वर्ग मेरो सिंहासन हो भनेर परमप्रभु भन्नुहुन्छ। स्वर्ग चाहिँ उहाँको सिंहासन हो, अनि पृथ्वी के हो? पाउदान। पृथ्वीमा चाहिँ उहाँले पाउदान भन्नुहुन्छ। आज तपाईँ र म पाउदानमा छौँ र कुन कुरालाई मन लगाउनु पर्छ है? परमेश्वरको वचनलाई, माथिको कुरालाई, माथि भएका कुरालाई हामी तपाईँ र मैले मन लगाउनुपर्छ। यदि पृथ्वीमा भएका कुरालाई होइन, र पृथ्वीमा भएका कुरालाई लगाउँछौँ भने त हामी परमेश्वरको वचनमा मन लगाएको हुँदैन। किन भन्दाखेरि अस्ति मैले सब भनिरहेको थिएँ उहाँ धीराजको घरमा कटेज मिटेर आत्माको विषय, शरीरको विषय, शरीरको विषय मन लगाउनेले आत्मालाई विरोध गर्छ भनेर। तर शरीरमा हुनु चाहिँ नाश हो, आत्मा हुनु चाहिँ आनन्द र शान्ति भनेर। त्यस्तै आज पनि यदि परमेश्वरमा हामी मन लगाउँछौँ भने स्वर्गीय राज्यमा हामी जानेछौँ, र शरीरमा लाउँछौँ भने त हामी नाश भएर जानेछौँ नरकमा। कोही पनि नरक जानु खोज्छ खोज्दैन, स्वर्गै जान्छु भन्छ नि है, स्वर्गमै जान्छु भन्छ, मन स्वर्गमै मन लाउँछ। तर आज तपाईँ र मैले परमेश्वरको छोराछोरीले चाहिँ कसलाई मन लाउनु पर्ने? स्वर्गमा लाउनु पर्ने कि पृथ्वीमा लाउनु पर्ने? अन्त भन्छ यहाँ वचनले स्वर्गीय कुरामा मन लगाउनु भनेर। अब स्वर्ग जानु चाहिँ सबैले खोज्छ, मरेपछि स्वर्ग जान्छु भन्छ, स्वर्गमा गएर आनन्द बस्छु भन्ने खोज्छ है। जब मान्छे मर्छ नि स्वर्ग जाइहाल्छु भन्छ, तर वचनले चाहिँ भन्दैन है, मर्ने साथ स्वर्ग जान्छु भन्दैन वचनले। वचनमा धेरै कुरो प्रभु येशू तपाईँ र मेरो निम्ति पृथ्वीमा आउनुभयो, उहाँ दुःख कष्ट खेदो सताव दबाउ सहेर उहाँ क्रुसमा बलिदान हुनुभयो। त्यति मात्रै हुनु भएन, उहाँ 3 दिन 3 रात उहाँ पृथ्वीमा रहनुभयो, त्यस विषय बिउती उठ्नुभयो। त्यसै गरेर आज मानिसले चाहिँ सजिलो खोज्छ क्या स्वर्ग जानु। हामी पनि त्यस्तै छौँ, मरेपछि स्वर्गै जान्छौँ भन्छौँ। जो पनि मर्छ स्वर्ग जाइहाल्छु, अनि मरेपछि के गर्छ? चौताराहरू बनाउँछ, स्वर्गीय स्थान बनाउँछ, स्वर्गीय नाम लेख्छ है। एकजना अलिकता सरी म माफ गर्नुहोस्, अलिक बाहिर लान्छु, किन भन्दाखेरि म एकजना अरू बितेको थियो है, त्यहाँ मलामी गएको थिएँ। त्यो सबै साथीहरू यता एक ग्रुप यता एक ग्रुप बसिरहेको थियो। त्यो जुन बितेको थियो घरतिर चाहिँ अरू बसिरहेको थिए, हामी चाहिँ यता अलिक निकै अलिक टाढा पर बसेछौँ। अनि त्यो लास उठाएर लगिसकेछ, हामीलाई थाहा भएन। कसले लु लास लग्यो लग्यो भने हतार हतार ग्रुप उठेर गएको। जाँदाखेरि त्यो लास त पर पुर्याइसक्यो। एकजना औरत चाहिँ के गर्दो रहेछ भने यस्तो भन्दै रहेछ कि तिमी त स्वर्गै जाऊ है भन्दै रहेछ, 3 तालसम्म यसरी स्वर्गै जाऊ भन्दै रहेछ है, तिमी त स्वर्गै जाऊ है भन्दै रहेछ, यसरी यसो गर्दै रहेछ। मैले 3 तालसम्म चाहिँ त्यस्तो गरेको देखेँ। अनि उसले त्यो यस्तो एक्टिङ गर्दाखेरि म पनि मक्क परिरहेको हेरिरहेको छु उनतिर, के गरेको भनेर।
ठक्क परेर म मक्कै उसलाई हेरिरहँदा मेरो साथीहरूले त छोडेर डाँडा काटिसकेछ। ठक्कै हेर्दा त छैन साथीहरू, कहाँ पुग्यो पुग्यो। अनि स्पिड उसलाई छोडेर स्पिड कुदेर गएँ। उता एकजना साथी फेरि आउँदै रहेछ, किन आएको भन्दा काँटी लिन आएको, काँटी बिर्सेछु भने। फेरि उसलाई पर्खेर उसँग गयो। त्यस्तै आज परमेश्वरको राज्यमा जानु त्यसो सजिलो छैन। यहाँ बाइबलले भन्छ तपाईँहरू मलाई धेरै कष्ट पीडहरू सहनुपर्छ, दुःखहरू पीडाहरू धेरै समस्याहरू सहनुपर्छ, झेल्नुपर्छ। तर मान्छेले भन्छ सजिलो, एकदम सजिलो, मरेको त स्वर्ग जाइहाल्ने अरे, हिन्दूले भन्छ त्यो। तर भन्ने त त्यो भन्ने औरत त ख्रिस्टानै थियो, आमा चाहिँ हिन्दू थियो। तर त्यो औरतको चाहिँ उसले अब प्रभुको वचन पढेको थिएन या पढेको थियो, स्वर्ग जान्छु जान्न भन्ने थाहा थिएन होला। उसले अब हेरगुन गर्दै थियो। त्यति बेला चाहिँ मैले देखि पाएँ है, स्वर्गै जाऊ है भन्दै थियो। जान्छु जाँदैन नि, अब गयो गएन, प्रभुलाई पाएकै थिएन। उसलाई मैले अलिकता वचन चाहिँ सुनाएको थिएँ। म प्रचार गर्नु जाँदा, ए भाइ मलाई भुँडी दुख्यो प्रार्थना गरिदेऊ भने, प्रार्थना गर्दै जाति भए, विश्वास गर्नु ल प्रभुलाई भने, हुन्छ भने, तर कहिले पनि गरेन विश्वास। उसको छोरीले चाहिँ विश्वास गरेछ, आएछ। तर साँचो प्रभुको जन हो भने है, प्रभुले त ज्ञान दिनुभएको छ नि, सम्झ शक्ति दिनुभएको छ तपाईँहरू मलाई है। अन्त उसको सायद यस्तो थिएन, अलिक खुसिएको लाग्यो, नभए त यस्तो स्वर्गै जाऊ है भन्ने थिएन नि, होइन? स्वर्गै जाऊ है तिमी त स्वर्गै जाऊ है भनेको त तिनवटा चारवटा अघिदेखि कति बेला भनिराखेको थियो, पछि पनि कति बेला भनिरह्यो, म नि हिँडिहालेँ। परमेश्वरको राज्यमा त्यसै सजिलो छैन। आज तपाईँ र मैले परमेश्वरको राज्यमा जानु धेरै कष्ट पिर छ। अस्ति एकजना प्रभुकै दासले भन्नुहुँदै थियो, मैले सुन्दै थिएँ, आज हामी प्रभुको जन, प्रभुलाई विश्वास गरेका छौँ। प्रभुलाई विश्वास गरेको जनहरूले त्यसै परीक्षा हामीमा परीक्षा आउँछ, कष्ट आउँछ, भनाइ आउँछ, निन्दा आउँछ, खेदो आउँछ। छिमेकीले पनि खेदो गर्छ, आफ्नै साथीले खेदो गर्छ, आफ्नै घरको शाखा सन्तानले खेदो गर्छ। तर हामीलाई खेदो आएन भने, हामीलाई परीक्षा आएन भने कसरी हामी ख्रिस्टियन हो र? त्यो ख्रिस्टियन ख्रिस्टियनै होइन भन्दै थियो। किन त्यो अत न पत हो भनेर त्यो एकजना प्रभुको दासले भन्दै गरे मैले सुनेको थिएँ है। त्यस्तै आज हामीमा परीक्षा आएन भने प्रभुमा आएको केही न काम हुन्छ, तितो न करो। त्यस्तै परमेश्वरको वचनलाई हामीले हेर्नुपर्छ, पढ्नुपर्छ है, र उहाँमा मन लगाउनुपर्छ भनेर यहाँ वचनले भन्दछ। हामी अलिकता मेरो साथमा तपाईँहरूले यशैयाको पुस्तक खोलिदिनुहोस् त। यशैयाको 66 अध्याय, यहाँ भन्छ 66 अध्याय, उहाँ भन्छ 66, सतमा भन्छ उहाँ 66 भन्छ उहाँ चाहिँ, यहाँ चाहिँ 66 भन्छ, अलिकता लम्बाउँछ यहाँ। 66 अध्यायको एक पदलाई हेर्नेछौँ, तर यहाँ बत्ती गरेर अलिक साह्रो पाऱ्यो है, यहाँ अलिकति देखाइदिन्छ। यहाँ भन्छ परमप्रभु भन्नुहुन्छ, स्वर्ग मेरो सिंहासन हो र पृथ्वी चाहिँ मेरो पाउदान हो भनेर है। परमप्रभुले यहाँ भन्नुहुन्छ नि पाउदान भनेर है। स्वर्ग चाहिँ के हो अरे? सिंहासन अरे, उहाँ बस्ने एकदम उच्च, सबैभन्दा उच्च संसारको सबै देवता भगवान्हरूभन्दा सबैभन्दा उच्च उहाँ परमेश्वर हुनुहुन्छ, जिउँदो परमेश्वर। तपाईँ र मैले विश्वास गरेको परमेश्वर चाहिँ एकदम जिउँदो अनि एकदम उच्चमा हुनुहुन्छ है, उच्च डाँडामा। एकजना दासले भन्नुहुँदै उच्च डाँडा चाहिँ एकदम प्रभु येशू गएर प्रार्थना गर्नुहुन्थ्यो अरे डाँडामा। तर उहिलेका बुढाबुढीले रड्डी गराएछ, के अरे ऊ मैले बिर्सेँ त्यो नामलाई, अहिलेको के गर्छ नि फोटो खिचाएर है, त्यो गएर त्यो भन्नु चाहिँ मैले भुलेछु कि सरी। अन्त उहाँ भन्नुहुँदै थियो सबसे उच्च डाँडा प्रभु येशू गएर प्रार्थना गर्नुहुन्छ र त्यस्तै स्वर्गीय स्थान पनि उच्चमा छ, सबसे उच्च, एकदम उच्च। मैले पहिला एकजना प्रभुको दास आउनु भएको थियो आउनु प्रचार गर्नु, सिपी शर्मा भन्ने उहाँ आउनु भएको थियो है। उहाँले एकदमै भिडियोमा देखाउनुहुन्थ्यो उच्च स्थान संसारको देवताहरूको बेग्लै स्थान, त्योभन्दा अझै उत्तम तिनीहरूको भगवान् विष्णुको बेग्लै, महादेवको बेग्लै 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 गर्दै गर्दै स्टेप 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 गर्दै सबसे स्टेपमा आउनु प्रभु येशू एकदमै उच्च। त्यस्तो उच्च देखेर पनि, देखाएर उहाँले भिडियो देखाएर पनि त्यत्रो मानिसले विश्वास गर्नु सकेन उनीहरूले। त्यस्तो माथि सबसे उच्च देखेर प्रभुको दासले त्यस्तो मिहिनेत गरेर उहाँलाई देखाएको थियो, प्रचार गरेको थियो, र पनि उनीहरूले विश्वास गर्न सकेन। स्वर्गीय स्थान कति उच्चमा हुँदो रहेछ र तपाईँ र मैले पाएको परमेश्वर चाहिँ एकदम उच्चमा हुनुहुन्छ। आमेन, महान हुनुहुन्छ। र तपाईँ र म चाहिँ एकदमै भाग्यशाली मानिस छौँ र एकदमै उच्च परमेश्वरलाई हामीले पाएको छौँ। र उहाँलाई चाहिँ उहाँको नाममा चाहिँ हामी तपाईँ र मैले जति नै दुःख कष्ट आए पनि, खेदो आए पनि, सताव आए पनि सहनु काम छ। परीक्षा आउँछ, त्यो परीक्षा त प्रभु येशूलाई नै आएको छ। तपाईँले पढ्नु भएको छ प्रभु येशूको परीक्षाबारे मत्तीको पुस्तकमा 4 छ है। उहाँलाई के के चाहिँ भनेन, यो ढुङ्गा फालान स्वर्गदूतले समाउने छ, यो सबै पृथ्वी दिने, यो सबै सुनको गजहरू दिनेछ, मेरो पाउमा ढोक्नुपर्छ भन्दाखेरि भनेछ। अनि त्यस्तो त्यस्तो भनेर प्रभु येशूले ए शैतान त यहाँ नबस, जाइजा भनेर ऊ हारेर गएको छ है। र परमेश्वर चाहिँ त्यति उच्चमा हुनुहुन्छ र तपाईँ र मलाई अनन्त जीवन दिने परमेश्वर, उहाँमा हामीले विश्वास गरेछौँ, स्वर्गीय परमेश्वरलाई विश्वास गरेछौँ र उहाँमा हामी तपाईँ र मैले एकदम भरोसा राख्नुपर्दछ, उहाँको वचन पालन गर्नुपर्छ। अनि उहाँको वचन पालन गरेनौँ भने यो तपाईँ र मैले स्वर्गीय स्थान कसरी पाउने? त्यो अघि भने जस्तो सजिलै स्वर्ग जाऊ है भन्दा त जाने होइन, तर परमेश्वरको वचनलाई चाहिँ एकदमै निस्ध्यान दिनुपर्छ, उहाँमा रहनुपर्छ, उहाँको वचनमा रहनुपर्छ। उहाँ स्वर्गीय वचन, यो स्वर्गबाट आएको वचन हो। अनि उहाँमा हामी तपाईँ र म चाहिँ उहाँमा जिउनु पर्दछ र परमेश्वरले यो वचन दिनुभएको छ। अनि मैले भनेको होइन, परमेश्वरले भन्नुभएको हो, वचन हो। र तपाईँ मैले यो वचन परमप्रभुले भन्नुहुन्छ, मेरो सिंहासन तिमीहरूले कस्तो भवन बनाउनेछौ, कस्तो भवन बनाउनेछौ भन्नाको अर्थ कस्तो के गर्नेछौ, कस्तो विश्वास गर्नेछौ, कसरी भरोसा राख्नेछौ, परमेश्वरमा राख्छौ या राख्दैनौ भनेर परमप्रभु भन्नुहुन्छ। तपाईँ र मलाई यसरी परमप्रभुले भन्नुभएको छ। अनि तपाईँ मैले पूर्ण भरोसा चाहिँ उहाँमा राख्नुपर्दछ। र सधैँ नै जब तपाईँहरू जीवन अन्त, शरीर अन्त हुँदैन त्यतिन्जेलसम्म परमेश्वरमा हुनुपर्दछ र परमेश्वरमै हामी रहनु पर्दछ।
दुःखमा, सुखमा, कष्टमा, पिरमा, खेदोमा, सतावटमा, हर किसिमको सतावट खेदोहरू आउँछ। एकजना म मेरो घर छेउमा, उहाँ यहाँ होइन, घर छेउमा, अब म त्यो लाइनमा म मात्रै छु, तलतिरपट्टि गाई गोरु पालेको छ, गाई पालेको छ भनौँ न, त्यहाँ गाई बिमार भएछ। अन्त उनीहरूले धामी ल्याएछ, धामी ल्याएर यताउता गर्छ। के भनेछ धामीले, तिमीहरू यो गरे के काम, यहीँ ख्रिष्टियन छ, लाग्दैन उपकार भनेछ। अनि त्यो भन्दाखेरि मैले के गरेँ, मैले सुनेँ। अब मैले सुनेपछि मेरो पत्नीले मलाई सुनायो। म दुई पति पत्नी भएर घुँडा टेकेर प्रार्थना गरियो। प्रार्थना गर्यो, प्रभु यो हामीलाई धेरै यो परीक्षा, खेदो, सतावट आएको हो, प्रभु यसको न्याय गर्ने तपाईँ हुनुहुन्छ, तपाईँ जान्नुहुन्छ भनेर प्रार्थना गरेको थियौँ। अहिले त्यो मान्छेको बोली नै लाग्दैन, बुझ्दैन, के भन्यो आ गर्छ, यसो यसो गर्दा मात्रै पानी भन्दाखेरि आ गर्छ, आ गर्छ। अस्ति मेरो बुहारीले गएर बढी प्रार्थना गर्नुपर्छ हौ, प्रार्थना बिना त हुँदैन थियो। प्रार्थना गऱ्यो भने चाहिँ मेरो उहाँ घरमा, आमा बाबा घरमा, गाउँमा एकजना त्यस्तै थियो, बोली नआउने, प्रार्थना गरेपछि चाहिँ ऊ जाति भएर अहिले हिँड्ने भएको छ, सेवामा नि हिँड्छ भनेर गवाइदिएको छ बुहारीले। तर खोइ उसको रिप्लाई नै दिएन, केही पनि आएन। तर परमेश्वरलाई धन्यवाद, बुहारीलाई मैले पछि भने, पस्किने मैले पस्किने काम हो, खाने नखाने उसको काम हो भने बुहारीले भन्नुभयो, हो हो ठिकै हो। हामीले उनीहरूले मानोस् या नमानोस् भन्ने काम चाहिँ तपाईँ मेरो हो उनीहरूलाई है। परमेश्वरले त्यो आशिष दिनुहुन्छ है। त्यस्तै गरी अहिले त्यो मानिसको केही पनि बोली लाग्दैन, बुझ्दैन, एक्टिङले मात्रै बुझ्छ, बुझेन भने रिसाएर जाइहाल्छ, के भनेको भनेको बुझ्दैन भन्नुपर्छ, सोध्दै हिँडिहाल्छ। अन्त उसको बुढीले भन्दाखेरि चाहिँ ऊ हाँस्दै हिँड्छ। त्यस्तो है, प्रभुले हाम्रो प्रार्थना सुन्नुहुन्छ। तर तपाईँहरू म चाहिँ कस्तो हुनु पर्यो भन्दाखेरि उनीहरूसँग मुख लाग्नु भएन, चुप लागि सुन्नु पर्यो। धन्यवाद तपाईँलाई भनेकोमा प्रभुले तपाईँलाई मलाई आशिष दिनुहुन्छ है, धन्यवाद भन्नुपर्छ। र पछि हामीले सहेको चाहिँ काहीँ पनि जाँदैन। पहिले मेरो आमाहरूले भन्नुहुन्थ्यो, बडीहरूले, सत्य कुरा चाहिँ ढक्दैन अरे, झुटो कुरा टेक्दैन, अनि सत्य कुरा चाहिँ डोकोले छोप्दा देख्छ अरे, सबै कुरो देख्छ, थुन्चेले छोप्यो भने केही पनि देख्दैन भन्थे पहिले। अनि सत्य कुरा हो भने त छर्लङ्गै देखिहाल्छ, एक दिन न एक दिन देख्छ, डोकोले छोप्दा देख्छ। अहिले त थुन्चेले छोपेको छ नि, अहिले छोपिरहेको छ, पछि डोकोले छोप्दा सबै देख्छ, किन त्यसो भनेको भन्थेँ मैले। मेरो आमाहरूले बडीहरूले किन त्यसो भनेको भन्थ्यो है। केटाकेटी थियो, यस्तो केटाकेटी, त्यति बेला आमाहरूले भन्नुहुन्थ्यो। त्यो के भनेको रहेछ भन्दाखेरि अब हाम्रो हृदयमा त्यो गल्ती गरेको कामहरू लुकाइरहेको छौँ होइन, कसैले नि भन्दैन नि, मैले चोरेको छु भन्दैन, मैले उपद्रव गरेँ, मैले हानि गरेँ, त्यो नाश गरेको छु, कसैले नि भन्दैन, चुप लागेर लुकाइरहेको छ, भन्दैन। तर एक दिन न एक दिन चाहिँ थाहा पाउँछ। त्यस्तै त्यही भनेको रहेछ उनीहरूले चाहिँ डोकोले छोप्दा अब डोकोको धुलो दाली हुन्छ, सबै देख्छ, छर्लङ्गै देख्छ, के छ के छैन सबै देख्छ। थुन्चे मात्र ट्याप्पै हुन्छ, केही देख्दैन, केही देख्दैन, अन्धकार हुन्छ, के छ छ भित्र थाहा हुँदैन। त्यस्तो तपाईँहरू मेरो हृदयमा नि कति कुरा गल्ती कुराहरू लुकाइरहेको छन्, कसले देख्छ कसले पनि देख्दैन, देख्ने चाहिँ परमेश्वर मात्रै हुनुहुन्छ है।
प्रभु येशू मात्रै हुनुहुन्छ, उहाँले मात्रै देख्नुहुन्छ। र आज तपाईँ र मैले परमेश्वरमा चाहिँ सहनुपर्छ अनि सहेर खट्नुपर्छ। त्यो भयो भने चाहिँ परमेश्वरले सबै कुरा उहाँले आशिष दिनुहुन्छ। र आउनुहोस्, हामी अर्कोलाई पनि हेर्नेछौँ है। मत्ती 5:5लाई खोल्नेछौँ है। मत्ती 5:3लाई 10, 12लाई हेर्नेछौँ। यहाँ 3मा के भन्छ? मत्तीमा भन्नु, मत्ती 5:3 भने, धन्य आत्मामा दरिद्र हुनेहरू, किनभने स्वर्गको राज्य तिनीहरूकै हो है। आत्मा दरिद्र हुनेहरू, दबाउ भएकाहरू, किनभने स्वर्गको राज्य चाहिँ त्यस्तैहरूको हो भनेको छ। आज मानिसहरूले तपाईँ र मलाई दबाउ थिचोमिचो गरे पनि तर हामीले सहेको छौँ भने स्वर्गको राज्य चाहिँ तपाईँ अनि मेरै हो।
आमेन।
तपाईँ र मेरै हो स्वर्गको राज्य चाहिँ भनेर यो मत्ती 5:3 पदले भन्दछ। यसरी भन्दछ, 10 पदमा भन्दछ, धन्य धार्मिकताको निम्ति सताइनेहरू, किनभने स्वर्गको राज्य तिनीहरूकै हो। धन्य धार्मिकताको निम्ति सताइनेहरू, स्वर्गको राज्य चाहिँ तिमीहरूकै हो भनेर भन्दछ। स्वर्गको राज्य चाहिँ कसको हो भन्दाखेरि तिमीहरूकै हो। आज तपाईँ र मेरै हो। किन भन्दाखेरि तपाईँ र मैले धेरै कुराहरू सहेको छौँ नि, कष्टहरू सहेको छौँ, भनाइहरू सहेको छौँ, खेदोहरू सहेको छौँ। किन भन्दाखेरि पहिलेको हाम्रो अगमवक्ताहरूलाई त्यसरी नै खेदो गरेका थिए, सताइएको थिए, धेरै कष्ट दिएको थिए, धार्मिकताको निम्ति उनीहरूले मन पराउँदैन थिए। तपाईँहरू मलाई पनि आज धार्मिकताको निम्ति हामीले खोजी गर्दा, धार्मिकतामा रहँदाखेरि पनि मन पराउँदैन मानिसले। सत्य कुरोलाई भन्यो भने ए गरिहाल्छ, मुन्टो बङ्गाइहाल्छ है। तर स्वर्गको राज्य चाहिँ उनीहरूलाई छिटै चाहिन्छ, मरेपछि चाहिँ स्वर्ग जाइहाल्छु भन्छ। तर धार्मिकताको निम्ति चाहिँ उनीहरूले खोजी गर्दैन, बताउँदा पनि मुन्टो बटार्छ। त्यस्तै परमेश्वरको वचनमा यहाँ लेखिएको छ है। अब 12 पदमा के भन्छ? तृप्त रमाऊ र अत्यन्त खुसी हौ, किनभने स्वर्गमा तिमीहरूको इनाम ठुलो हुनेछ, ठुलो हुनेछ। किनभने यसरी नै तिमीहरूका अघिका अगमवक्ताहरूलाई तिमीहरूले खेदो गरेका थिए। रमाऊ अनि खुसी हो, आनन्द गर र तिमीले स्वर्गको राज्य तिमीहरूकै हो भनेर भन्दछ। जति खेदो सतायो त्यति नै तपाईँ र मैले चाहिँ परमेश्वरको राज्यमा पाउनेछौँ। तपाईँ र मैले परमेश्वरको राज्यमा आनन्दसँग कुनै फिक्री बिना शान्तिसँग बस्नेछौँ। तर धार्मिकताको निम्ति चाहिँ खोजी गर्नु पर्यो अनि उहाँको निम्ति सहनु पर्यो। धेरै सताव सहेर खेदो निन्दा आए पनि आनन्दसँग खुसी भएर रमाएर जानु पर्यो। किन भन्दाखेरि वचनले यही भन्दछ, मैले भनेको होइन, तर परमेश्वरको वचनले यही भन्दछ, खुसी हौ भनेर, आनन्द हौ, रमाऊ भनेछ यहाँ। किन भन्दाखेरि पहिलाको अगमवक्ताहरूलाई पनि त्यसरी खेदो गरिएको थियो भनेछ वचनले है। 12 पदमा, मत्ती 5:12 पदमा पहिलाको अगमवक्ताहरूलाई धेरै खेदो सताव गरेको थियो र अहिले पनि तिमीहरूलाई खेदो आउनेछ, सताव आउनेछ, तिमीहरूलाई मन पराउने छैन भनेर भन्दछ है। वचनले यही भन्दछ। परमेश्वरको वचन यति महान छ, शक्तिशाली छ। परमेश्वरको वचन नै दुई धारे तरवारभन्दा धारिलो छ। किन भन्दाखेरि तपाईँ मेरो आत्माको जो आत्माको हड्डी मासु छुट्याउने, जोड्ने जोड्ने सबै भाग बनाउने शक्ति परमेश्वरको वचनमा छ। र परमेश्वरको वचनले चाहिँ त्यही भन्दछ, स्वर्गीय राज्यमा जानुको निम्ति धेरै तपाईँहरू मैले दुःख भोग्नुपर्छ अनि सहनुपर्छ, अनि त पर्दैन। कति कुरोमा हामीले परमेश्वर प्रभु येशू जस्तो त हुनु सक्दैनौँ, तर पनि भनाइ र निन्दामा चाहिँ तपाईँहरू मैले खट्नु पर्दछ, सहनु पर्दो रहेछ भनेर यो मैले पनि याद गरेँ। अनि वचनले पनि त्यही भन्दछ, पहिलाका अगमवक्ताहरूलाई धेरै खेदो गरेको थियो भनेर हामी पाउँछौँ। अनि यहाँ भन्दछ है, लास्टमा अब म अलिकता किन भन्दाखेरि आज प्रभु भोज रहेछ है, धेरै लामो लाँदिनँ, छोटै जो म त आधी घन्टादेखि बेसी बोल्दैन थिएँ, लामो बोलेको भन्दा पनि आधी घन्टा नभए 20 मिनट 15 मिनट धेरै सुध्याउँथेँ। त्यस्तै आज प्रभु भोज रहेछ है, प्रभु भोज छ, त्यस कारणले म वचनलाई चाहिँ यहाँ एउटा पद भनेर अन्तिम गर्नेछु। यूहन्ना सुसमाचार यूहन्ना 14 अध्यायको 2 या 3 को पद, 2-3 पद पढेर अन्त गर्नेछु। यहाँ भन्दछ, मेरा पिताको घरमा धेरै बस्ने ठाउँहरू छन्, त्यसो नभए म तिमीहरूलाई भन्ने थिएँ, किनकि म तिमीहरूका निम्ति ठाउँ तयार पार्न जान्छु। प्रभु येशूले यो कुरा कसलाई भनेको भन्दाखेरि उहाँको 12 चेलाहरूलाई उहाँले भन्नुभएको, म तयार स्वर्गको राज्यमा म ठाउँ तयार गर्नु जाँदैछु, धेरै ठाउँ छ मेरो पिताको घरमा चाहिँ उहाँ माथि स्वर्गमा धेरै बस्ने ठाउँहरू छ र म जाँदैछु र तिमीहरूलाई म फेरि लिन आउनेछु त्यो दिनहरूमा, र तिमीहरू यहाँ रहँदै गर भनेर प्रभु येशू भन्नुहुन्छ। मेरो पित लाग, किनकि म तिमीहरूका निम्ति चाहिँ ठाउँ तयार पार्न जान्छु, तिमीहरूको निम्ति अझै ठाउँ तयार पार्न जान्छु र मेरो पिताको घरमा धेरै बस्ने ठाउँहरू छ र तिमीहरू यहीँ रहँदै गर भनेर उहाँ स्वर्ग जानुभयो र म फेरि आउँछु भन्नुभएको छ है। फेरि प्रभु येशू आउनुहुन्छ अनि तपाईँ र मलाई अनि त्यति बेला आउनुहुन्छ र तपाईँ र म चाहिँ प्रभुमा रहिरहनु पर्यो, कतै पनि यताउता हुनु भएन र परमेश्वरमा चाहिँ उहाँको राज्यको निम्ति चाहिँ तपाईँ र म खटिरहनुपर्छ अनि उहाँको वचनमा रहिरहनुपर्छ, उहाँको वचनलाई मन लगाइरहनुपर्छ र उहाँमै रहिरहनुपर्छ, उहाँको कुरालाई खोजिरहनुपर्छ। किन भन्दाखेरि अघि कलसीको पुस्तकमा भन्दै थियो नि, उहाँको कुरालाई खोज भनेर, उहाँ ख्रीष्ट येशू हुनुहुन्छ भनेर है, र उहाँको कुरालाई मन लगाऊ र उहाँ स्वर्गमा हुनुहुन्छ भनेर ख्रीष्ट येशू उहाँ हुनुहुन्छ र तपाईँ र मैले उहाँलाई नै खोज्नुपर्छ, उहाँमै रहनुपर्छ भनेर यो वचनले भन्दछ। र जति पनि अब समय हुँदै आएको छ है, धेरै अब यतिमै अन्त गर्नेछु र फेरि पनि बार म परमेश्वरले यो छोटो वचन पढाइमा तपाईँ मलाई धेरै धेरै आशिष दिएका हुन्। बाँकी सेवा फेरि म सञ्चालन गर्नलाई दिँदछु। यहाँ पास्टर बाबालाई दिँदछु।